नमस्कार। आजको यो भिडियोमा हामीले किसानको साथी मार्फत घरमै तपाईले लोकल कुखुराको दाना कसरी बनाउन सक्नुहुन्छ भन्ने विषयमा कुरा गरिरहेका छौँ। यो भिडियोको अन्तिमतिर हामीले तपाईलाई एउटा यस्तो फर्मुला दिनेछौँ जुन फर्मुला प्रयोग गरेर तपाईले आफ्नो लोकल कुखुराको लागि घरमै दाना बनाउन सक्नुहुन्छ। आउनुहोस् भिडियो सुरु गरौँ। कुखुराको दाना भन्ने बित्तिकै हामीले चाहिँ दुईटा कुरालाई एकदमै धेरै ध्यान दिनुपर्छ। पहिलो, त्यो दानामा प्रोटिन कति छ। प्रोटिनले हाम्रो कुखुराको वृद्धि विकासमा सहयोग गर्छ र त्यसका साथसाथै हाम्रो दानामा चाहिँ एनर्जी कन्टेन्ट अर्थात् शक्ति कति छ भन्ने कुराको ख्याल गर्नुपर्छ। हामीले कुखुरा सानो हुँदा त्यसलाई प्रोटिन धेरै र एनर्जी थोरै दिने गर्छौँ भने हामीले क्रमशः कुखुरा ठुलो हुँदै गइसकेपछि त्यसको प्रोटिन प्रतिशत घटाउँदै जान्छौँ र एनर्जी प्रतिशत हामीले बढाउँदै जान्छौँ। त्यसकारण यदि तपाईँको प्रोटिन र एनर्जीको ब्यालेन्स मिल्यो भने तपाईँले बनाएको कुखुराको फर्मुला, कुखुराको दाना बनाउने फर्मुला चाहिँ मिल्यो। अब यो हामीले प्रोटिन र एनर्जीलाई ब्यालेन्स कसरी गर्ने त? आउनुहोस् यो कुरा हामीले बुझौँ। प्रोटिन र एनर्जीलाई, शक्तिलाई ब्यालेन्स गर्नको लागि हामीले केही कुरा थाहा पाउने पर्ने हुन्छ। केही कुरा मध्ये अब हाम्रो कुखुराको दानामा चाहिँ के के कुराहरू हालिएको हुन्छ भन्ने विषयमा बुझौँ। सबैभन्दा पहिलो र महत्त्वपूर्ण कुरा जुन हामीले कुखुराको दानामा हाल्नु नै पर्छ, तपाईँले प्रयोग गरेको अहिलेसम्मको सबै दानामा त्यो कुरा हालेको नै छ, त्यो हो मकै। अब मकै यदि त्यो सानो चल्लालाई बनाएको हो भनेको यदि स्टार्टर दाना बनिरहेको छ भने त्यही अनुसार मकै हालिन्छ, यदि फिनिसर दाना हो भने त्यही अनुसार मकै हालिन्छ। मकैको मात्रा चाहिँ तलमाथि हुन्छ, तर दानामा चाहिँ लगभग आधी जसो त्यहाँ भएको कन्टेन्ट चाहिँ मकै नै हो। त्यसपछि हामीले हाल्छौँ सोयाबिन केक। सोयाबिन केक भनेको भटमासको पिना। भटमासको पिना चाहिँ प्रोटिनको एकदमै राम्रो स्रोत हो। त्यसकारण हामीले भटमासको तेल प्रयोग गर्छौँ र भटमासको तेल निकालिसकेपछि रहेको पिना हामीले प्रयोग गर्न सक्छौँ। अब तपाईँहरूको मनमा प्रश्न होला, हाम्रो गाउँतिर, हाम्रो घरतिर, हाम्रो ठाउँतिर चाहिँ तोरीको पिना पनि प्रशस्त पाइन्छ। हामीले भटमासको पिनाको सट्टा तोरीको पिना प्रयोग गर्न सक्छौँ या सक्दैनौँ? पक्कै पनि सक्छौँ। तर तोरीमा चाहिँ कुखुरालाई गोइटेरोजेनिक कम्पाउन्ड भन्छ, घाँटीमा समस्या आउने हुन्छ। त्यसकारण हामीले दानामा चाहिँ 5% भन्दा धेरै चाहिँ मस्टार्ड केक अर्थात् तोरीको पिना चाहिँ हाल्नु हुँदैन। त्यसपछि हामीले मिट र बोन मिल हाल्छौँ। मिट र बोन मिल भनेको हामीले हड्डीको धुलो वा मासु पनि विदेशमा मिट मिल पनि प्रयोग हुन्छ, हाम्रोमा चाहिँ हड्डीको धुलो प्रयोग हुन्छ। हड्डीको धुलो चाहिँ क्याल्सियमको स्रोतको रूपमा प्रयोग हुन्छ, यसमा फस्फोरस पनि प्रशस्त मात्रामा हुन्छ। त्यसपछि राइस पोलिस भनेको ढुटो। हामीले कुखुराको दानामा चाहिँ एनर्जी कन्टेन्ट अर्थात् शक्ति बढाउनको लागि ढुटो पनि हाल्न सक्छौँ। ढुटो हालेपछि हामीलाई दुई तिनवटा कुरा फाइदा हुन्छ। पहिलो कुरा हाम्रो दाना सस्तो पर्दै जान्छ, दोस्रो कुरा एनर्जी कन्टेन्ट बढ्दै जान्छ र तेस्रो कुरा हामीले प्यालेट बनाउँदा पनि ढुटोले चाहिँ हामीलाई सहयोग गर्छ। त्यसपछि अर्को कुरा छ तेल। हामीले तोरीको अथवा भटमासको तेल प्रयोग गर्न सक्छौँ कुखुरामा, त्यो पनि एनर्जी ब्यालेन्सको लागि। तर यदि तपाईँले गर्मी मौसममा चाहिँ दाना बनाउँदै हुनुहुन्छ भने तेल प्रयोग नगर्नुहोला। तेल प्रयोग गर्दाखेरि त्यो दानामा चाहिँ छिटो ढुसी लाग्ने सम्भावना हुन्छ। त्यसपछि हामीले एमिनो एसिडहरू हाल्छौँ। एमिनो एसिड भनेको अब मकैमा लगायतका अन्य जुन जुन प्रोटिनको स्रोतहरू छ तिनीहरूमा चाहिँ राम्रोसँग सबै खाले प्रोटिनहरू हुँदैन। त्यसकारण हामीले एमिनो एसिडको रूपमा चाहिँ हामीले दिनुपर्ने हुन्छ। अब त्यो मध्ये सबैभन्दा महत्त्वपूर्ण चाहिँ कोलिन क्लोराइड, थ्रियोनिनहरू हामीले दिन्छौँ। त्यसपछि हाम्रो कुखुराको दानामा हुनैपर्ने महत्त्वपूर्ण कुरा चाहिँ खाने नुन अर्थात् सोडियम क्लोराइड हो। हामीले दानामा 1% नुन हाल्छौँ कुखुराको दानामा। त्यसपछि अब हामीले औषधिहरू हाल्छौँ। हामीले कुखुराको दानामा प्रोबायोटिक्सहरू हाल्न सक्छौँ, प्रिबायोटिक्सहरू पनि हाल्न सक्छौँ। यसले चाहिँ प्रोबायोटिक्स र प्रिबायोटिक्सहरूले हाम्रो कुखुराको चाहिँ डाइजेस्टिभ सिस्टम अर्थात् पाचन प्रणाली चाहिँ राम्रो गराउँछ र दिएको दाना धेरै छिटो पचाउने र धेरै छिटो आङ लाग्ने भन्छन्, आङ लाग्ने बनाउन सकिन्छ। यसको साथसाथै हामीले दानामा चाहिँ एन्टिकक्सिडियल हाल्नै पर्ने हुन्छ। कक्सिडियोसिस अर्थात् रगत छेर्ने रोग जुन धेरै कुखुराहरूलाई सताउँछ, यो एन्टिकक्सिडियल हाल्छौँ हामीले। त्यसपछि हामीले कुखुरालाई छिटो छिटो बढाउनको लागि लिभर टोनिक हाल्छौँ। हामीले कुखुराको दानामा हाल्ने कुराहरू त मुख्य गरेर यिनीहरू नै हुन्, तर हामीले कुखुराको दानामा चाहिँ के कति मात्रामा के कति औषधिहरू प्रयोग गर्ने भनेर चाहिँ हामीले सिक्नुपर्ने हुन्छ, जान्नुपर्ने हुन्छ। यही भिडियोको पनि हामीले अन्तिममा चाहिँ एउटा फर्मुला दिएका छौँ। अब आउनुहोस्, हामीले एकचोटि बनाइसकेको दाना चाहिँ कति समयसम्म स्टोर गर्ने र कस्तो दाना भयो भने चाहिँ हामीले बजारबाट ल्याएको पनि प्रयोगै नगर्ने भन्ने बारेमा पनि बुझौँ। तपाईँले अब घरमै दाना बनाउनुहुन्छ भने चाहिँ तपाईँले बनाइसकेको दाना लगभग 20 देखि 25 दिनमा सकाउने गरी बनाउनुहोस्। यदि तपाईँको दानामा पानी मिसाएको छ, जुन चाहिँ यो भिडियोमा मिसाइरहेको छ, प्यालेट बनाउन यदि तपाईँले पानी मिसाउनु भएको छ भने अब राम्ररी सुकेन भने त्यो दाना छिटो खराब हुने गर्दछ। र यदि तपाईँले तेल मिसाउनु भएको छ अथवा त्यस्तै प्रकारकै झोल कुराहरू औषधि लिभर टोनिकमा तपाईँले औषधि चाहिँ झोल औषधि मिसाउनु भएको छ भने पनि तपाईँले चाहिँ त्यो दानालाई छिटो छिटो सक्नुपर्ने हुन्छ। तपाईँको दानामा केही गरी पनि ढुसी लाग्नु भएन। त्यसपछि अब यी सबै कुराहरू मिसाएर हामीले चाहिँ पिस्छौँ त्यो दानालाई। अब पिसाउँदाखेरि हामीले धेरै पिठो बनायौँ भने पनि कुखुराले खान सक्दैन, त्यसकारण खस्रो जातोमा चाहिँ पिस्छौँ। अब त्यो खस्रो जातो चाहिँ मेसिनको जाली पनि हुनसक्छ अथवा केही गरेर हामीले त्यो दानालाई चाहिँ सकेसम्म खस्रो बनाउँछौँ। र अझै तपाईँलाई प्यालेट नै बनाउनु पर्ने छ भने पनि सानो सानो स्केलहरूमा सानो सानो थोरै पैसामा यो प्यालेट बनाउने मेसिनहरू पनि उपलब्ध हुन्छन् नै। अब प्यालेट बनाएर तपाईँले लामो समयसम्म स्टोर गर्न त सक्नुहुन्छ नै, साथसाथै प्यालेटेड फिड चाहिँ प्यालेट बनेको दाना चाहिँ तपाईँको कुखुराले रुचाउने हुन्छ र धेरै खान्छ, अनि धेरै खान्छ साथसाथै तपाईँको दानाको वेस्ट पनि कम हुन्छ। भनेको जुन धुलो दाना चाहिँ पोखिन्थ्यो त्यो पोखिने कुरा पनि कम भयो। त्यसकारण हामीले यसरी आफै दाना बनाउँदा चाहिँ हामीले जुन लागत हुन्छ त्यसलाई आधाले घटाउन सक्छौँ। म आफैले कुखुराको दाना बनाउँदाखेरि लगभग 30 देखि 35 रुपियाँमा पर केजी दाना पर्न आएको थियो, जबकि त्यस समयमा त्यो दानाको मूल्य चाहिँ 60 देखि 65 रुपियाँ थियो। अब आउनुहोस्, मैले अघिदेखि कुरा गरिरहेको थिएँ त्यो फर्मुलाको विषयमा कुरा गरौँ, दाना बनाउने फर्मुला। अब दाना बनाउने फर्मुला तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ, तपाईँले चाहिँ त्यो स्क्रिनमा देख्न सक्नुहुन्छ। अब हामीले के के कति कति मिसाउने भन्ने कुरा। अब सबैभन्दा पहिला चाहिँ हामीले यदि लोकल कुखुरालाई दाना बनाइरहेका छौँ भने हामीले चाहिँ त्यसमा अब 100 किलो दानाको लागि हामीले 57 किलो जस्तो मकै हाल्छौँ, भनेको लगभग 60 नै भनौँ न, 57 भन्दा पनि 60 किलो जति मकै हाल्छौँ। त्यसमा हामीले 20 किलो ढुटो हाल्छौँ र त्यसमा कोकोनट केक र सोयाबिन यदि हामीसँग छैन भने हामीले मस्टार्ड केक लगभग 3 किलो र चाहिँ हामीले सोयाबिन केक चाहिँ 10 किलो हाल्छौँ। अब त्यो सँगसँगै हामीले चुनढुङ्गा प्रयोग गर्छौँ। चुनढुङ्गा हामीले 2 किलो प्रयोग गर्छौँ। चुनढुङ्गा पनि क्याल्सियमको राम्रो स्रोत हो। त्यसपछि हामीले कक्सिड स्टार्टहरू र लिभर टोनिकहरू हाल्छौँ र यसरी हामीले कम्प्लिट दाना बनाउँछौँ।
यसरी बनाएको दानाको चाहिँ तपाईले यदि प्रोटिनको कुरा गर्नुहुन्छ भने प्रोटिन प्रतिशत चाहिँ लगभग 22% हुन्छ। तपाईको लोकल कुखुरालाई यति प्रोटिन प्रतिशत भयो भने राम्ररी बढ्छ र राम्रो वृद्धि विकास हुन्छ। हस् त, आजको भिडियो यति नै गरौँ।